Hello guys, welcome back to my mini vlog. यहाँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र यदि च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि गाइज, सबैजनाले गएर युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज म आइसकेको छु म बस्ने घरको छतमा। यहाँबाट देखिने सिनहरू र यहाँ भएको चिजहरू चाहिँ हजुरहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ बस्नको लागि एकदम राम्रो ठाउँ छ। यहाँ चाहिँ जाडो महिनामा घाम लाग्छ भने अनि गर्मी महिनाको लागि पनि बेस्ट छ। यहाँ चाहिँ हावा चलिरहेको छ मस्त। गर्मी महिना पनि त्यस्तो गर्मी चाहिँ हुँदैन। त्यही भएर बस्नको लागि पानीदेखि लिएर सबै सुविधाहरू चाहिँ यहाँ पाइन्छ। गाउँ जस्तै छ, त्यस्तो विधि सहर जस्तो पनि छैन। फोहोर धुलो धुवाँ पनि लाग्दैन र एकदम स्वच्छ हावाको साथ रमणीय वातावरण छ। यतापट्टि मनमाइजू अनि उतापट्टि चाहिँ नेपाल टार छ। हजुरहरूलाई म देखाउन चाहन्छु है त गाइज। चाहिँ देख्न सक्नुहुन्छ मनमाइजूको यतापट्टि माथिल्लोपट्टि साइडमा चाहिँ मनमाइजू मन्दिर छ भने यताबाट घुम्दै जाँदाखेरि चाहिँ म चाहिँ ठ्याक्क बोर्डरमा छु यहाँ अहिले। अनि यतापट्टि साइड चाहिँ पुरै नेपाल टार हो, देख्न सक्नुहुन्छ। यतापट्टि नै राम्रो छ ठाउँ बस्नको लागि पनि, अनि पानीहरूको सुविधा पनि छ। यहाँ बसेको चाहिँ म 2 वर्ष जति भयो। योभन्दा अगाडि चाहिँ म यतापट्टि साइडमा बस्थेँ नेपाल टारमा, अनि यहाँ तल्लोपट्टि साइडमा नि बस्थेँ। यतापट्टि देख्न सक्नुहुन्छ एकदम घना बस्तीहरू पनि छ। अनि यतापट्टि खाली जग्गाहरू पनि छ, सानो वन पनि छ, स्वच्छ हावा। यतापट्टि बिहान पख चराचुरुङ्गीहरू पनि कराउँछ यहाँ, एकदम राम्रो छ गाइज, देख्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ यहाँ म आउँदाखेरि 7-8 वर्ष पहिला चाहिँ यहाँ एउटा पनि घर थिएन यतापट्टि साइडमा। अहिले चाहिँ पुरै 7-8 वर्षमा चाहिँ देख्न सक्नुहुन्छ यति विधि घर छ कि पुरै घर बनिसक्यो। देख्न सक्नुहुन्छ अहिले पनि यहाँ नयाँ घर बन्दैछ गाइज, यहाँ काम भइरहेको छ, यहाँ काम भइरहेको छ गाइज यो नयाँ घरमा पनि। त्यही हो गाइज, यहाँ म चाहिँ अब यहाँ बसेको झन्डै 7-8 वर्ष भइसक्यो। यहाँ अहिले बसिरहेको ठाउँमा चाहिँ म 2 वर्ष भयो आएको। यतापट्टि देख्न सक्नुहुन्छ अगाडिपट्टि राम्रो छ सिन। यतापट्टि चर्च छ, यो चर्च हो। अनि यतापट्टि बाटो छ, यता घरहरू बनेको छ, राम्रो छ सिनहरू गाइज, देख्न सक्नुहुन्छ। बस्नको लागि एकदम बेस्ट छ गाइज। त्यही भएर मैले अन्त जाने सोच गरेको छैन। जाडो महिनामा चाहिँ जे होस् घाम लाग्छ बिहानदेखि बेलुकासम्म। यतापट्टिबाट चाहिँ बिहानदेखि बेलुकासम्म घाम लाग्छ। अनि गर्मी महिना पनि हावा चलिरहेको छ।
भन्दै आजको मिनी भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला गाइज। हस् त, धन्यवाद। Thank you so much guys.